यतापट्टि त्यो फिज आएको छ नि, यो फिज के हो? यो फिज चाहिँ फाल्ने हो निकालेर?
कहाँ फाल्ने नि?
के त?
त्यो उम्लेर भोटस निस्क्यो हो कि पिन निस्क्यो हो?
यो पनि खाने हो?
फाल्ने होइन।
कि झन् भिटामिनहरू यता पोको पाएर हो? हँ?
भिटामिन जान्छ के झन्?
होइन होला।
होइन होला, होइन।
आमा, good morning.
Good morning.
How are you?
How are you?
सिस्नु मनपर्छ कि मासु मनपर्छ?
सिस्नु।
ए, मासु भन्दा नि सिस्नु मनपर्छ?
अँ।
मिठो छ आमा? मिठो भएको छ? ल, म पनि खाने। तातो पो भएछ यार। बिहानै घरबाट आँगनमा निस्किँदाखेरि यस्तो अवस्था छ दर्शकवृन्द, माहौल। यताबाट घाम आइराखेको पनि छ भने यतापट्टि फेरि कुहिरो लागिराखेको छ। यता दमौली साइड केही देखिएको छैन, यता केशवटार बजार पनि केही देखेको छैन, कुहिरोले सेतम्मै देखिरहेछ। हिजो अस्ति धादिङबाट देखिने हिमाल चाहिँ फेरि यतातिर हो। अहिले कुहिरो र तुवालोले केही देखेको छैन भने यता हाम्रो आँगनमा चाहिँ धुवाँ पुतुत्तै भइराखेको छ। स्पेसल चिज पकाएर खान जाँदैछौँ आज हामी। तिन आमा छोरा। काम पारिलो सुरु भइसकेको छ पूर्व साइडबाट। र भित्र आमाले तरकारी पकाउँदै हुनुहुन्छ, आलु र काउली। सबैजनामा नमस्ते, म भुवनसिंह थापा मगर। दर्शकवृन्द, बिहान बिहानै आज मैले घरको आँगनबाट स्पेसल खानाको भिडियो लिएर आएको छु दर्शकवृन्द। मानिसको जीवनमा चाहिने विभिन्न किसिमको भिटामिनहरू, आवश्यक तत्त्वहरू चाहिँ यो आजको खानपिनको भिडियोमा समावेश हुनेछ। आज चाहिँ हामी सिस्नु पकाएर खान जाँदैछौँ, एकदम ट्रेडिसनल तरिकाले। उहिले बाउ बाजेहरूले, पुरानो पुस्ताहरूले जसरी पकाएर खानुहुन्थ्यो, त्यही स्टाइलमा पकाएर खान जाँदैछौँ। किनभने आजको कुक हुनुहुन्छ हाम्रो आमा। आजभोलिको बुहारीहरूले चाहिँ पकाउने छुट्टै तरिका हुन्छ, मरमसला च्याट्ट चुट्ट बनाएर खानुहुन्छ भने उहिलेको पुर्खाहरूले, अलिक पुरानो पुस्ताहरूले पकाउने तरिका अलिक फरक हुन्छ। धेरै मरमसला प्रयोग गरिँदैन, पानी नुनहरू के के हाल्नुहुन्छ। आज देखाउनेछु आमाले कसरी पकाउनु हुनेछ। यहाँ चाहिँ आमाले आलु काउली तरकारी। दाउरा। यहाँ अघि आमाले हल्का भात। ओहो। आमाले त मकैको खोस्लेहरू पो हाल्नु भएको रहेछ। आमाले बिहानै यहाँ कराई बसाइसक्नु भएको छ। कराईमा पक्कै पनि पानी होला। ल हेर्नुहोस् त, पानी टन्नै छ। पानी तात्न लागिसकेको रहेछ ठुलो कराईमा। बाइक म आफैले धोएको दर्शकवृन्द। आजभोलि हाम्रो यो केशवटार दमौलीको कच्ची रोडमा यति धुलो, बाक्लो धुलो छ कि धोएर एक 5 मिनट चलाउने बित्तिकै पुरै पुरै सेतम्मै धुलो हुन्छ। र घरको आँगनको छेउछेउमा चाहिँ अहिले हेर्नुहोस् त, यो म आफैले जमाएर म आफैले सारेको गोलभेडा हो। ऊ त्यता फुल मजाले फुलिरहेछ। यसरी घरबाट भ्लग नदेखाएको पनि, भिडियो नदेखाएको पनि थुप्रै भएको थियो। किनभने यसपालि यो लगनको बेलामा बाहिर खिचेर हिँड्दा हिँड्दा, बिहे छेउराहरू खिचेर हिँड्दा हिँड्दा घरमा टाइम दिने त्यति भ्याउँदैन भन्नाले घरको भिडियो ल्याउनलाई चाहिँ त्यति टाइम भ्याउँदैन।
त्यस कारणले आज एउटा भ्लग चाहिँ चट्ट हामी तिन आमा छोरा चट्ट सिस्नु बनाएर खाएको भिडियो ल्याउने छु है, ल्याएको छु है। घरको छेउमा खुर्सानी फुल रताम्मे भएको छ। त्यसपछि टक्क यो असारमा पुरै पिङ्क हुन्छ यो, तर यो अरू बेला चाहिँ चट्ट सिमी फुलेर सिमीको झाङ हो यो, पुरै असारले सबै छोपेको छ। हजुर आमाले अब सिस्नु पखाल्ने कुरा हुँदैछ।
बिहा छैन म।
यो सिस्नु, यो सिस्नु कसले ल्याइदिएको अरे?
डुमा
काकाले ल्याइदिनु भएको? ल सिस्नु हाल्नुभयो आमाले, काकाले सौदेरबाट टिपे।
आचिना मासी लिएर हिसिए क्याले
ल हामी चाहिँ यहाँ यो तल काकाले ल्याएको सिस्नुमा हाम्रै घरको आँगनमा रहेको सिस्नु टिपेर मिसाएर पकाउँदैछौँ।
मैटना के
हाम्रो आमा सिस्नु टिप्न लाउँदै हुनुहुन्छ चिम्टा बोकेर अनि टोपरी बोकेर। ल यो हाम्रो खुर्सानी बारी हो, रातै खुर्सानी छ। ए, यो हो बिजोग भएछ त आमा।
ओ होला ल म्याइ फेरि ल टरले छ मिजरा।
ए ल छोडिदिनु भयो भयो भयो, नटिप्नु भयो, नराम्रो रहेछ।
लङ्का के तिनी पनि आटो नि नटिप्ने।
ऊ यहाँ ठुलो झाङ थियो, काटिदिएछ क्या।
मैले फालिदिएको के हेर
फाल्ने होइन नि सिस्नु त, अनि तरकारी नि फाल्छ।
सिस्नु त
के फुल रे यो? जरिया फुल, सयपत्री होइन?
जर्या फुल, जर्या फुल होइन
ए
सयपत्री खै नापै बुझिन क्या इसे जर्या
अँ आगो धकल्नु पर्यो।
भट्ट छान्ने अब इला के हो
आमाले बेलौतीको पात, आमाले चकटी बुन्दाखेरि निस्केको ओभार। ल मकैको पिठो हाल्दै हुनुहुन्छ आमाले,
पिठो होइन
च्याख्ला।
चामल
ल आमा पनि बाहिर निस्किनु भएको छ, मुख धुँदै हुनुहुन्छ ठुलो आमा।
फेरि अब
सानो आमा भित्र भान्सामा काम गर्दै हुनुहुन्छ भने आज पकाउन लागेको सिस्नु हेरी यही नै हो। धेरै नजिक नजिक गर्नुहुन्न, फेरि चुस्सो छोयो भने यसले बवाल पोल्छ दर्शक। यो सिस्नु यो एक किसिमको औषधियुक्त र भिटामिनयुक्त एउटा झार हो। यसलाई नेपालीमा सिस्नु, अङ्ग्रेजीमा नेटल भनिन्छ। र आज यसलाई पकाएर खान जाँदैछौँ। यसलाई तपाईँहरूले झुकेर पनि छोयो भने यसले एकदमै पोल्छ र यसमा चाहिँ पोल्ने किसिमको एसिड अम्ल हुन्छ भने यो उमालेर खाइसकेपछि चाहिँ, उमालिसकेपछि त्यो एसिड चाहिँ नष्ट भएर पोल्दैन। लापार लापार रे मेर्मी आमाले भन्नुभएको कस्तो पात पनि मजाले जोखले नि। अब आमाले यो पखाल्नुहुन्छ। अब हातले छोयो त आमाले त पोल्दैन। आमा
आठो ऊ यस्तोमा नपाउँदाखेरि त पोल्दैन कि ऊ यो
सेतोमा परेपछि मात्रै पोल्ने हो। फेरि के गर्नु लाग्यो त तपाईँ चाहिँ फेरि?
अठो होला पचरा माडा ऊ से डुमटो ऊ हजुर पचरा
ए चिम्टाले निकाल्ने हो नि त्यो त, टिप्नु त म ए त्यो निकाल्नलाई हो के। यो सिस्नु चाहिँ दर्शक एकदमै थुप्रै किसिमको भिटामिनले भरिएको हुन्छ। मैला निकाल्नु भयो आमाले। यसमा के आमा भिटामिन सी पनि हुन्छ, भिटामिन ए पनि हुन्छ, भिटामिन डी पनि हुन्छ होइन।
पनि हुन्छ सबै चिज
अनि त्यसपछि 25% भन्दा बढी प्रोटिन पनि हुन्छ।
हुन्छ।
जसले अन्डा मासुहरू खाँदैन नि त, माछा मासु, उनीहरू माछा मासुमा भने प्रोटिन पाउने भनेको त अन्डामा। त्यस्तो नखाने मान्छेले यस्तो खायो भने चाहिँ यसबाट चाहिँ मासुबाट पाउने पौष्टिक तत्त्व यसबाट पाइन्छ।
यसोमा पाइन्छ, त्यसो भएर खानुपर्छ।
प्रोटिन, क्याल्सियम, म्याग्नेसियम, आइरन सबै पाइन्छ यहाँ। 12वटा भन्दा नि बढी भिटामिन पाइन्छ यसमा, बुझ्नुभयो? झुकेर यस्तो गर्दाखेरि पानी हाल्दाखेरि उहिले त तातो पानीले पखाले जस्तो लाग्थ्यो त आमा।
हुन्थ्यो के र, खोइ त तातो पानी कति धेर चाहिन्छ अनि तातो छैन। हुन्छ यसले पनि।
पानी अलि धेरै हाल्नु न।
भरे फलफुलमा हाल्नु यो पानी।
कहाँ हाल्नुहुन्छ यसमा आमा? यसमा हाल्नुहुन्छ? कति धेरै मैला निस्किएको रहेछ यहाँ पनि।
पोलेछ, पोलेन।
राम्रै रहेछ है।
राम्रो रहेछ।
कुहेको सुहेको केही छैन।
छैन। डाना का पचर मनाले गर्छ मिला कुजा मुखले सौजा म।
हो नि।
ऊ हेर त, हेर त। हेर त यी। चिम्टा र इनाची फेरि अनि।
कति धेरै मैला हुने रहेछ नदेख्ने पातमा चाहिँ भन्दै छ आमाले। के भयो आमा?
जेठ भएर मा उठा चाहिँ निसम्के। ए मछान्ने।
बाङ्गे, झन् बाङ्गे गर्यो तपाईँले।
टाँसरी राल दिनु। खाए अझ माउर मन फिल्ममा ज्यावला जम्मै इनाची पचर ज्याकेले छ।
उहिले त नधोइकन खान्थ्यो भन्नुभएको छ आमाले। किन होला है नधोइकन खाएको?
थाहै नपाएर यस्तो मैला हुन्छ भनेर। उहिले पानीको दुःख भरेर खाने।
अँ त नि।
कसो होला नुहाउ फेरि काखे हुर्की पर्छ।
पर्छ।
दाजु मैलाहरू सुझेरै
कहाँ एकचोटि धोएर हुन्छ त नि? यो त थुप्रैचोटि धुनुपर्छ।
हे तेरे। फेरि हुर्की जाले, हे तेरे बेसी
हुर्किहाल्यो नि कहाँ, एउटा मात्रै, एकचोटि मात्रै कहाँ धुन्छ त नि?
हे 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 हिला मलाई इना चिरु। कुला लामो मुला मिलान मना।
बलेर नि बाहिर आइसकेको रहेछ।
अब चाहिँ म पनि लाउँछु।
आमा, good morning.
Good morning.
How are you?
How are you?
सिस्नु मनपर्छ आमा?
पर्छ।
सिस्नु मनपर्छ कि मासु मनपर्छ?
सिस्नु।
ए, मासु भन्दा नि सिस्नु मनपर्छ? आलु काउली मनपर्छ कि सिस्नु मनपर्छ?
सिस्नु भन्छ, सिस्नु मनपर्छ।
ए, सिस्नु मनपर्छ? ए, ल, ल, ल।
देमपट्टि डुम्ना मनालो काटा। देमपट्टि मिला, सुल्टिया मिला, उल्टिया मिला, मुखले क्या हो क्या?
ल, उम्ल्यो दर्शकवृन्द। यहाँ अघि मकैको च्याख्ला हालेको थियो, सबै बाहिर निस्क्यो, निकाल्नु पर्यो।
भल, भल।
मकैको पिठो हालेछ, मकैको पिठो। ए, मकैको च्याख्ला, च्याख्ला।
ए।
पिठो होइन, च्याख्ला। ल, धोएर सकियो यो। यहाँ राखिदिउँ।
त्यो पानी फाल्के राम्रो।
ए, ल, ल, सिस्नुको पानी राम्रोसँग फाल्ने? ए, ल दर्शकवृन्द।
ओसे, ओसे, छेउ, छेउ, झलक न परे, परे जानु, हो जानु। हो, सुकी लाग्नु सक्छ जानु।
पकाउन नजाने चाहिँ यस्तै हो। मैले ढकन दिएछ।
ढकन
कि तपाईँले दिएको हो र?
नै नहालिदिएको थिएँ। मैले सुरु काना माइना।
चामल।
चामल जम्मै।
मकैको च्याख्ला जति सब बाहिर टाँसेर यो हालेपछि ढकन नदिनु पर्दो रहेछ। भन्नुपर्छ नि त। मलाई त के थाहा।
ठार चाहिँ फेरि हात के लागि छिटो हो, पार्नु क्या? साह्रै हात के हात बित्तिकै डोङ्की पारि यहाँ के? ना जागमा हाल्यो के?
ल आमाले नुन हाल्दै हुनुहुन्छ अब सिस्नुमा।
ल मासु मात्रै काएको छ। यसरी जम्मै खिर मान्छेले।
ल हाल्यो सिस्नु फर्स्ट लट।
ठिकै मात्रै होला कि ठिकै छ नि होला। सिउले होला दी चाहिँ ओडी ओडी चाहिँ ठिकै छ नि होला कि।
पकाउँदा पकाउँदा सुक्छ पानी।
सुक्छ।
यता नजिकै ल्याउनु न। कसरी पकाउनुहुन्छ आमाले हेर्नु है दर्शकबिन। आमाको आफ्नो स्टाइलले पकाउँछ, गोरेहरूले अर्कै स्टाइलले पकाउँछ।
बडाको ठुटा।
आमा के छ? के छ? के छ आमा?
के न के।
मजाले भल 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 उम्लिएको छ सिस्नु। आमा यतापट्टि त्यो फिज आएको छ नि, यो फिज के हो? यो फिज चाहिँ फाल्ने हो निकालेर?
कहाँ फाल्ने नि?
के त?
त्यो उम्लेर घोसोस निस्क्यो हो कि पिन निस्क्यो हो?
यो पनि खाने हो?
फाल्ने होइन।
कि झन् भिटामिनहरू यता पोको पाएर हो?
भिटामिन जान्छ के झन्?
होइन होला।
होइन होला, होइन होला, होइन। झन् जम्मै त्यो पाक्ने निस्क्यो, खाने हो नि।
खाने हो यो पनि?
कसको कि दिडोन के चाहिँ?
होइन होइन, ठिक छ अहिले।
छ्याङला दिखाउने ज्या के?
यो पाक्ने बाँकी छ।
पाक्ने बाँकी छ, पिठा हालेपछि
पिठा हाल्ने बाँकी छ।
कसको न?
ठोसाको बेलामा छान्नु। ओइट। के यो फिस खानुहुन्न र?
किन नहुने हो नि, झन् त्यहाँ जम्मै ऊ आउँछ क्या रस, त्यो भिटामिन सी।
ए हो र?
होइन त, पाकेपछि त्यो झोलमा बस्दैन त्यो।
ए भिटामिन सी हो?
होइन त नि, पाकेपछि त्यो झोलमा निस्किन्छ नि त जम्मै।
यार भिटामिन सी को त्यो फिजमा आइपुगेको छ अरे, त्यही भएर यो फिज फाल्नुहुन्न अरे। तपाईँहरूको विचारमा के छ है दर्शक पनि, यो खाना पकाउँदाखेरि फिज आउँछ नि, यो सायद फिज खास केही फरक पर्दैन होला। जसरी दुधको तर झन् बढी प्रोटिनयुक्त हुन्छ नि, दुधमा दुध उमाल्दाखेरि माथि तर बसेको जस्तै त हो यो फिज बसेको। दुध जसरी तरबाट बढी घिउ निस्किन्छ नि प्रोटिन, त्यस्तै होला यहाँ पनि भिटामिन जति झन् यो फिजमा आएको होला है। के छ तपाईँहरूको विचार लेख्नुहोस्, म चाहिँ कन्फ्युज भएँ। आमा यो सिस्नु पकाउँदाखेरि फिज आएको छ क्या माथि? सिस्नु पकाउँदा फिज आएको छ?
आउँछ।
त्यो फिज खाने हुन्छ कि हुन्न?
हुन्छ।
ए हुन्छ? ल गुड।
खाने त।
खाने हुन्छ? ल ल ल। यो रुखबाट बेलौती टिपेको। पखालेर खाऊँ।
ओ लिमङले निस होला निस होला निस साह्रो पनि होला।
ल आमाले बेलौती खानु खानु।
मेरो क्या यो अहिले?
हँ?
मेरो के यो अहिले?
मिठो छ आमा? गुलियो छ? तिनवटा टिपेको, दुईवटा गिलो गिलो ठ्याक्कै आमालाई होइन।
गुलियो छ।
ऊ खानु, त्यो पनि काटेर खानु तपाईँ दुईजना।
नहोस् काट मार्दैछ ल।
म एउटा खान्छु। यो चाहिँ अलि हरियो हरियो छ। यो माघ फागुनमा निक्लिनलाई बसेको एउटा दुईवटा बेलौती एकदम मिठो हुन्छ।
पनि बेलुती। जिम्सा।
जिमी गुलियो भाषा भन्दैछ आमाले। खानु खानु।
ल।
खानु क्या?
कुद्दम जिमे।
यो गुलियो छ बढी। आमा, मिठो भयो?
बेसी जिमे। बेसी जिमे।
मिठो भयो? यो पाकेको चाहिँ अलिक गुलियो छ अरे।
बेसी जिमे होसी जो नो नो भोलि माझी मोडा।
यो बढी गुलियो रहेछ।
है हो त नि।
आमामामा, कस्तो मिठो आमा, यो त टोक्न सक्दैन तपाईँले है।
यो के थुप्रो छ न त, डिसमा थुप्रो छ।
घाम र रातको भेट कहाँ भएको छ र प्रिय।
है
ओहो हो हो, गयो गयो गयो। मकैको पिठो हाल्नुभयो आमाले।
गोरुले बाले के
हाल्दैन। पहिला उहिले उहिले हाल्थ्यो आमा तपाईँहरूले,
पिटेर हाल्थेन,
आजभोलि चाहिँ हाल्न थालेको?
हाल्नु थालेको।
बुहारीहरूको सिको गर्न थालेको?
सिको गर्न थालेको।
अरू के के हालेको थियो? नुन मात्रै हालेछ?
नुन मात्रै हालेको, अरू त हालेको छैन, हाल्दैन।
मसला हाल्दैन? ए,
लसुनले
उहिले त पानीमा उमालेर मात्रै खान्थ्यो, पिठो हालेर?
अदुवा हालेर खान्थ्यो उहिले त। अदुवा त बेसी गर्मी हुन्छ अदुवा हाल्नु न,
ए, अदुवा हालेर? अनि यो पनि गर्मी नै हो नि, सिस्नु पनि गर्मी हो नि होइन?
तर यो त सिस्नु पनि गर्मी हो, झन् अदुवा गर्मी हुन्छ भनेर हाल्दैन क्या।
अँ, सही हो सही हो।
उहिले त अदुवा हालेर खान्थ्यो क्या, अहिले अदुवा नहाल्ने, यो लसुन मात्रै हाल्ने।
अँ अँ अँ
ल ल ल, अब लैजा लैजा भित्र भित्र लाने।
भित्र लानुभयो आमा। राजेश हमाल जस्तो हुनुभएछ त, राजेश हमाल जस्तो हुनुभएछ त।
हँ? हो।
कपाल ज्याङराङ फुकालेछ त आमा।
अँ।
कपाल कोर्ने हो?
कहीँ छैन, के गर्छ र?
म ल्याइदिइहाल्छु नि।
खोइ।
ल ल ल।
यहाँ चाहिँ कसो होला दामने मेको ऊ ज्याला ज्याला ज्याला
हँ? ए, यो त आमाको काइँयो चाहिँ यता, आमाले आफ्नो काइँयो यता राख्नुहुन्छ।
मेको दामी नहाल्नु होला। यिना यहाँ छ नि
ल दर्शकबिन, अब सबैभन्दा पहिले छ्यामा र काकालाई लगिदिन लागेको अवस्था छ। यहाँ राख्नु।
फ्रिजले होट्टाहरू
छ न?
समय जेल नभए भन्ने
म खान्छु नि भरे बाँकी बस्यो भने। ल, उता छ्यामा दुईजना हो, काका र छ्यामालाई यो पनि धेरै हुन्छ यो हामीलाई।
धेरै थुप्रो छ नि।
अँ,
ल नु न कुँडो निङ्रिया जुठा माले के रे निङ्रियाहरू आलु कुँडो के वा के भुकेर ठ्याक्कै छैन राखेको माले के दाम दाम नहोला टाक्के दारी टाक्के गला चमलाले
के हो यो? ए, निङ्रेको आ ल ठिक छ। यो माथिको ढकनी चाहिँ, ढकनी माथि चाहिँ यहाँ निउरोको
आलु बोक्रो निङ्रो बोक्रो
आलुको बोक्रो, निउरोको टाक्रा टुक्री छ्यामाको सुँगुरले खान्छ।
उता हाम्रो बारीमा चाहिँ टन्नै टन्नै दाउरा ल्याएर राखेको छ छ्यामाहरूले, सोधेरबाट आफ्नो बारीको दाउरा काटेर ल्याएको पनि।
कति सेतो ताप्के आमा। चिनी टिनी न टल्के छ र।
आमालाई भन्नु न, मलाई के भन्नुहुन्छ? कुँडो ऊ निगुरोको उस र ऊ।
यो सिस्नु है।
पुग्छ? ओ काका, ऊ काकाले ल्याएको हो के? ओहो, काकाले हात च्याप्ला।
ए ल, जम्मा खला खुल्छ नि।
ल ल। अनि दर्शकवृन्द, आमाले यो कानको हेरिङ एड्स चाहिँ लाउनु भएको छैन, झ्याउ मान्दो रहेछ बिहान उठेदेखि बेलुकासम्म लाउनलाई। जब कोही पाहुना आउँछ, बोल्नुपर्ने मान्छे आउँछ अथवा बोल्नुपर्ने अवस्था हुन्छ, आम्ने सामने बसेर आफ्नो दमालीहरू आउँदाखेरि, पाहुनाहरू आउँदाखेरि, आमाको साथीहरू आउँदाखेरि चाहिँ चट्ट लगाइदिने हो, नत्र चाहिँ कति लाउने झ्याउ भनेर चाहिँ झ्याउ मान्दो रहेछ बुढी आमाहरूले। हुन त डाक्टरले मलाई पहिल्यै भन्नुभएको थियो, एकचोटि सोच्नुहोस्, बुढी मान्छेहरूले चाहिँ लाउन चाहिँ झ्याउ मान्छन्, किन्ने नकिन्ने तपाईँहरू विचार गर्नु भन्नुभएको थियो। मैले चाहिँ विचारै नगरिकन स्वाट्टै किनिदिएँ आमालाई। 4-5 दिन एक हप्ता चाहिँ लगातार लगाइदिएको थिएँ। पछि आमा घरि आफै निकालेर बस्ने अथवा आफै लगाउन नजान्ने, त्यस कारणले आमालाई हेरिङ एड्स चाहिँ आमाहरूको दमालीहरू, गफने मानिसहरू अनि पाहुनाहरू आउँदाखेरि लगाइदिन्छ। यसरी हामी मात्रै बसिराख्दाखेरि चाहिँ लगाइदिन्न, किनभने हामी त अब आमाकै नजिकै गएर बोलिदिन्छौँ नि, त्यस कारणले। अब हामी चाहिँ सिस्नु र भात खान लागेको। मकैको भात पकाउनु भएको छ आमाले र सेतो भात पनि पकाउनु भएको छ आमाले। ल है, आमाले हिजोको अलिकति बाँकी बासी भात थियो सेतो, त्यो मलाई, त्यसपछि मकैको भात।
भरे चाहिँ क्या, भरे चाहिँ भन्नु।
ल भयो भयो।
मिसाएको।
भयो भयो भयो। यो पहेँलो चाहिँ मकै र धानको भात मिसाएको।
मिसाएको।
यो आमालाई।
पापडी खेलसँग दिएछ पापडी। ल।
अब यहाँ छ।
यो।
त्यो पनि हाल्नु एक साइडमा, यो एक साइडमा। यो हालिदिउँ म अहिले?
हालिदिनु तैँले। यो हालिदिन्छु म एक साइडमा।
यो तपाईँलाई। यो मलाई।
ल। इला खोल्टा माटे काले सँगै दिसी कुलो कागेटो।
हाल्नु न, जहाँ भए नि हुन्छ, किनभने मिसिएर। यो ठुलो आमालाई।
डेटेर जेके माले।
के?
इसिमे तामाङ तामाङ के दारी हाले। कुडीको काचे हो?
ए, हाल्ने हो नि। ल।
कुडीको काचे के ngaके? ल, यति मात्रै झेलेको छ।
यो काउली चाहिँ सस्तिया छ आजभोलि। अचार त चाहिन्न होला यो, हाल्नु हाल्नु अलिकति थोरै।
थोरै काके? यदि अझ इसिने कि इला कहीँ कि इला?
त्यो तपाईँको। त्यहाँ हाल्नु। यो गोलभेडा र मुलाको अचार, धनियाँको अचार।
धनियाँको अचार।
ल आमा, खाना आयो, यतापट्टि आउनु। उहाँ आउनु है, यतापट्टि आउनु उठेर। हेरी आउनु है। पानी यहाँ छ, हात धुने। ल ए ल, आउनु आउनु, आफै उठेर आउनु। ल यहाँ बस्नु है, यहाँ बस्नु त।
टोपी लाउने हो? टोपी। ल। ए हे हे, ल हात धुने। दुई हात, दुई हात, दुई हात। भयो, छोडिदिनु, छोडिदिनु।
भयो।
ल। यो मलाई, ओहो हो हो, एक थाल भएछ। सिस्नु खानु आमा, सिस्नु। सिस्नु खानु, सिस्नु। हो, त्यो नखानु। यी कपाल पनि परेछ। मिठो छ आमा? मिठो भएको छ? ल, म नि खाने हो। तातो पो भएछ यार। सेतो भात खानु पर्यो। आमा, यो अचार हो है, यो अचार हो क्या है, उयो अचार हो। आमा, आमा हौ, मिठो भएको छ?